नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियोमा हामी कुरा गर्नेछौँ दुबईको 100 रुपियाँ नेपालमा कति रुपियाँ बन्छ। यदि तपाईहरूले चाहिँ वैदेशिक रोजगारमा दुबई जानुभयो र त्यहाँ तपाईहरूले चाहिँ काम गरेर पैसा कमाउनुहुन्छ भने कति पैसा कमाउनु भयो र त्यो नेपालमा कति बन्छ, यसको बारेमा आज हामी चाहिँ कुरा गर्नेछौँ। अथवा दुबईको रुपियाँलाई नेपाली रुपियाँमा कसरी साट्ने यसको बारेमा पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला है। मेरो चाहिँ अब 4000 सब्सक्राइब पुगिरहेको छ। त्यसको लागि सबभन्दा पहिले तपाईँले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला है। त्यसपछि सर्चमा गएर तपाईँहरूले चाहिँ सर्च गर्नुहोला है। के सर्च गर्नुहोला भनेपछि दुबई करेन्सी लेख्नुहोला। दुबई करेन्सी इन नेपाल लेखेर सर्च गरिदिनु होला है। जसरी तपाईँहरूले चाहिँ सर्च गर्नुहुन्छ तपाईँको यहाँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ है। यहाँ भनेको छ 1 United Arab Emirates dirham equal 37.98 Nepalese rupees भनेको छ। तपाईँको दुबईको 1 रुपियाँ नेपालमा चाहिँ तपाईँको चाहिँ 37 रुपियाँ 98 पैसा बनिरहेको छ है अहिले। सो 1 रुपियाँ त्यति बन्छ भने अरू रुपियाँलाई तपाईँहरूले चाहिँ कसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ यसको बारेमा कुरा गर्नेछौँ। 1 रुपियाँ भनेको तपाईँको चाहिँ 37 रुपियाँ 98 रुपियाँ बन्छ भने जस्तै अब मानौ तपाईँ चाहिँ 10 रुपियाँ कमाउनु भयो है, दुबईमा चाहिँ 10 रुपियाँ कमाउनु भयो भने त्यो नेपालमा चाहिँ 379 रुपियाँ 82 पैसा बन्छ। ल मानौ तपाईँ चाहिँ 100 रुपियाँ कमाउनु भयो भने 100 यसरी लेखिदिनु होला अनि तपाईँको चाहिँ 100 रुपियाँ भनेको 3798 रुपियाँ 19 पैसा बन्छ है। यसरी नै तपाईँले एक्सचेन्ज गर्ने। जस्तै 1000 रुपियाँ कमाउनु भयो भने तपाईँको बन्छ 37,981 रुपियाँ 88 पैसा बन्छ है। जस्तै अब तपाईँ चाहिँ 10,000 कमाउनु भयो है, 10,000 कमाउनु भयो भने तपाईँ 10,000 लेख्नुहोला, तपाईँको बन्छ 3,79,818 रुपियाँ 68 पैसा बन्छ है। यसरी नै तपाईँले चाहिँ जति पनि रुपियाँलाई नेपाली रुपियाँमा यसरी नै ट्रान्सलेट गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ, कति बन्छ भनेर थाहा पाउन सक्नुहुन्छ है। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला है।